प्रदेशको सीमाङ्कनपछि आन्दोलनमा उत्रिएका मधेसी दल र थारू कल्याणकारिणी सभालाई प्रधानमन्त्री सुशील कोइरालाले फेरि पत्र लेख्नुभएको छ। आन्दोलनरत सङ्घीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टी नेपालका साथै थारू कल्याणकारिणी सभा तथा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिलाई प्रधानमन्त्रीले वार्ताबाटै समस्या समाधान गर्नुपर्ने भन्दै पत्र पठाउनु भएको हो। प्रधानमन्त्रीको पत्रबारे मधेस केन्द्रित दलले मंगलबार मात्रै निदो दिने भएका छन्। मंगलबार बैठक राखी यसबारे टुङ्गो लिइने तमलोपाका महामन्त्री सर्वेन्द्रनाथ शुक्लाले जानकारी दिनुभयो। यता पश्चिमतर्फ आन्दोलन गरिरहेको थरुहट थारुवान सङ्घर्ष समितिले भने यसअघि राखेको 7 बुँदे माग कार्यान्वयन नभएको भन्दै आन्दोलन जारी राख्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको आइतबारको पत्रपछि सोमबार सिंहदरबारमा बसेको थरुहट थारुवान सङ्घर्ष समितिको आन्दोलन परिचालन समितिको बैठकले प्रधानमन्त्रीलाई पत्रको जवाफ पठाउने तर तत्काल वार्तामा नबस्ने निर्णय गरेको हो।
उहाँहरूले के भन्नुभएको छ भने हामीले उठाएका सात बुँदे जुन तरिकाले मार्मिक कुरा के उठा, राजनीतिक कुरा उठाएकै थिएनौँ। आन्दोलनको क्रममा जो चाहिँ उच्च स्तरीय राजनीतिक दलको चाहिँ शीर्ष नेताहरू विशेष संवाद समिति छ नि, त्यसको चाहिँ विशेष समितिका चाहिँ साथीहरू बस्नुपर्ने, उहाँहरू त्यो कमेन्ट गर्नुभयो। तर अर्को चाहिँ सँगसँगै के उठाएका थियौँ भन्दाखेरि आन्दोलनको क्रममा जो चाहिँ पक्राउ परेका छन्, जो घाइते भएका छन्, घाइतेलाई निःशुल्क उपचार, पक्राउ परेका बिना शर्त रिहा, विभिन्न ठाउँमा चाहिँ अदालतहरू जिल्ला प्रशासन मुद्दा दर्ता गरेका छन्, त्यो चाहिँ फिर्ता, यी सब शर्त राखेका थियौँ। तर त्यस्तो कुनै शर्त राखेनन्, हामीले भनिराखेका थियौँ। त्यस सँगसँगै चाहिँ यो सेना परिचालन, कर्फ्यू, त्यसपछि सँगसँगै चाहिँ आन्दोलनको क्रममा चाहिँ हाम्रा साथीहरू शहादत प्राप्त हुने उहाँहरूलाई शहीद क्षतिपूर्ति, यी विषयवस्तु यदि चाहिँ राज्यले चाहिँ सुन्छन् भने हामी वार्तामा बस्न तयार छौँ भनेर भन्या हो। त्यो चाहिँ यो आन्दोलनको क्रममा भएका घटना, त्यसपछि राजनीतिक मुद्दा, त्यसपछि वार्ताको क्रममा प्रवेश गराउने भन्ने कुरा थियो।
प्रधानमन्त्री कोइरालाले यसअघि भाद्र 9 गते पत्र लेख्दै वार्तामा आउन आग्रह गर्नुभएको थियो। तर आन्दोलनरत मधेसी दल र थरुहट थारुवानको बैठकले वार्ताका लागि दङ्गाग्रस्त क्षेत्रबाट सेना फिर्ता हुनुपर्ने, संविधान लेखनका प्रक्रिया रोकिनुपर्ने, 64 सालमा भएको 8 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने शर्त राखेको थियो। साथै प्रधानमन्त्रीसँग मात्र नभई प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्ने शर्त आन्दोलनकारीको थियो। प्रमुख दलका तर्फबाट आन्दोलनकारीसँग वार्ताको जिम्मेवारी लिनुभएका प्रधानमन्त्री कोइरालाले वार्ताको लागि पुनः पत्राचार गर्नुभएको हो। तर आन्दोलनकारीले आन्दोलन जारी राख्ने जनाएकाले वार्ता अनिश्चित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।